हरेक तहमा बाँड्ने काम नगर्नु। यो त हिन्दू मिथोलोजीमा जस्तै कुनै मन्दिरमा गयो भने प्रसाद जो गए पनि त्यसलाई प्रसाद बाँड्ने काम हुन्छ, त्यस्तो होइन। के हुन्छ कि अहिले पनि तटबन्धको कुरा हो। म यही संसदमा 11 वर्षदेखि लगातार घाँटी सुखाइरहेको छु कि बागमतीको किनारको तटबन्ध भएन भने मेरो क्षेत्रको कमसेकम 50,000 जनताको उठीबास लाग्छ। भरतवा वडा नम्बर 1, 2, 3, 4, 13, 14, 15 र त्यसपछि बसबरियाको 1, 2, 3 यति गाउँ सिधै उठीबास लाग्छ। तर 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर तटबन्ध आज 11 वर्षमा त म बनाउन सरकारलाई कन्भिन्स गर्न सकिनँ। यत्रो राम्रो जल विधेयक कसले कार्यान्वयन गर्छ त्यसको पहिला खोजी म चाहन्छु। किनभने आजको दिनमा जस्तै विद्युतकै यहीँ माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँसँग अनुरोध गर्न चाहन्छु, भारतबाट 8 रुपियाँ 10 पैसा विद्युत खरिद गर्दाखेरि कुलमानले स्पष्टीकरण सोध्यो किन महँगो विद्युत नसोधिकन विद्युत दिएको। आज 10 रुपियाँ आइसीको कुरा गर्दैछु, not NC. Per unit किन्दा पनि पाइरहेको छैन, लोड सेडिङ झ्याप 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 छ, खास गरी प्राइम टाइममै जाँदो रहेछ। बेलुका 6 देखि 9 बजीसम्म काम गर्ने हामी पनि कम्प्युटरमा अलिकति काम गर्न खोज्छु। त्यस कारण दोस्रो कुरा के भने यो जोखिम जुन भइरहेको छ, हामी जलस्रोतको समग्र उपयोग गर्नुपर्छ। हामी आफ बेच्ने त कुरा गर्छु, अहिले भर्खर हाम्रो केही मान्य वक्ताहरू पनि कि हामी एकदम व्यापार बढाइरहेको छु, आफ्नो देशमा त कन्जम्सनको लागि पुगिरहेको छैन र अर्कोलाई पसाएर चाहिँ अर्को बाँटिरहेको छु। यो त के भने खाली पेटमा हामी पनि गाउँमा देख्थ्यौँ कि किसानहरू के गर्थ्यो, आफै दुई छाक नखाएर बचाएर चावल बेच्थ्यो, धान बेच्थ्यो छोराछोरी पढाउनलाई, अनि ठ्याक्कै त्यही स्थिति छ। अनि आफू नेपाललाई कन्जम्सन गर्नलाई मिनिमम 5000 मेगावाट विद्युत चाहिन्छ यदि यहाँ सबै चिज अन टाइम चल्न चाहे। दोस्रो कुरा क्लिन इनर्जीतिर हामी जाने, जुन जलाशययुक्त योजना छ त्यसमा फ्लोटिङ, मैले साउथ कोरियाको सियोलभन्दा पर देखेर त्यहाँ हाइड्रो पावर प्लान्ट थियो, त्यहाँ जुन स्टोरेज प्लान्टमा के गरेको छ, माथि पुरै फ्लोटिङ सोलर प्यानल राखेको छ, त्यसको पनि ग्रिडमा जोड दिएको छ। अनि त्यसले एउटै स्पेसको दुई पर्पसले युज भएछ, मल्टिपर्पस युज भयो। त्यसकारण मैले अनुरोध के गर्न चाहन्छु कि तिमीहरू दोस्रो कुरा के भने हामी राम्रो मान्छेबाट देश चलाउन, आफ्नो मान्छेबाट देश नचलाउन। अहिले देशको दुर्दशाको कारण आफ्नो मान्छेबाट भएको छ, राम्रो मान्छेबाट भएको छैन। राम्रो मान्छे जहिले पनि आफ्नो लागि पनि राम्रो काम गर्छ र आफ्नो बचाउनलाई पनि, इमेज बचाउनलाई पनि। तेस्रो कुरा मैले भन्छु कि एउटा मलाई यो विधेयकसँग सम्बन्धित छैन तर यही मन्त्रालयसँग सम्बन्धित छ, दुईटालाई एउटा जुडिसियल कमिटी गठन गरेर पहिलाको कुलमानले भनिरहेको चाहिँ नाफा छ त्यो दोषी हो कि अहिलेको हितेन्द्र शाक्य भनिरहेको छ दोषी छ, 5 अरब एक महिनामा घाटा छ त्यो दोषी हो, त्यसलाई कुनै कर्मचारीको छानबिन होइन, कुनै पोलिटिकल छानबिन होइन, न्यायिक छानबिनबाट दुइटैलाई समातौँ, जो दोषी छ त्यसलाई कारवाही गरौँ।
मान्य सदस्य समय सकियो।
एक मिनट, किनकि सिरियस इस्यु त पब्लिकको कन्सर्नको त संसदमा आउनै पर्छ नि। त्यस कारणले एउटाले भनिरहेछ नेपाली जनतालाई कि नफामा नफाइमा छ, अर्कोले भन्छ कि अहिले आएको एक महिना भएछ घाटा घाटामै छ। त्यो दुइटैमध्ये त एउटा त गलत होला नि, दुइटै त सत्य हुन सक्दैन। त्यस कारण दुइटै सत्य हुन सक्दैन, को सत्य हो को दोषी हो त्यसलाई न्यायिक छानबिनबाट, न्यायिक छानबिनको लागि माननीय मन्त्रीजीलाई अनुरोध गर्छु सभामुखज्यू मार्फत सरकारलाई न्यायिक छानबिन आयोग गठन गरौँ कि को दोषी हो, को नाफा भन्ने दोषी हो कि घाटा भन्ने दोषी हो, त्यसलाई कारवाही होस्। दुइटै उनले मुक्ति पाउँदैन, एउटा दोषी हुनैपर्छ, एउटालाई कारवाही हुनैपर्छ। तेस्रो कुरा मैले के भन्न चाहन्छु भने आज मधेस चुरे विनाशको कारणले आज एकदम बन्जर मरुस्थलमा परिणत भइरहेछ। नाउँको लागि एउटा डेकोरेटिभ पर्थ्यो राष्ट्रपति चुरे संरक्षण, त्यो राष्ट्रपतिको संरक्षण गर्यो त्यो मलाई थाहा छैन, त्यो राष्ट्रपति निवास शीतल निवासको संरक्षण गर्यो होला, तर चुरेको संरक्षण गरेको छैन। यतिमा हामी चुरेको नजिकको सांसदहरू बोल्दैछौँ।
मान्य सदस्य समय सकियो।
अनि त्यस कारणले चुरे संरक्षणमा ध्यान दियो र जुन गिटी क्रसरवालालाई नियमन गर्न कहीँ पनि लेखाएको छैन। अख्तियार पनि कति इमान्दार छ भने उसले गिटी संरक्षण गिटी क्रसरवाला जम्मै पार्टीको कार्यकर्ता छ, त्यो राजस्व चुहावटमा मुद्दा दायर गर्छ, तर प्रकृति को जुन स्रोत छ, प्राकृतिक स्रोत यसले हिनामिना गरेर त्यसमा कारवाही गर्दैन। त्यस कारण यस्तो कुराहरूमा आज अन्धाधुन्द गिटी क्रसर बनाएको छ, त्यसको कुनै मापदण्ड छैन। बिच गाउँमा पनि छ, बिच नदीमा पनि छ, सबै ठाउँ जो छ त्यही डन छ, त्यही नेता छ। त्यस कारणले यस्ता प्रवृत्तिलाई पनि रोक्न कदम चाल्नुपर्छ। यस कारणले जलस्रोतको यो कस्तो भने हाम्रो ब्लेड जस्तै हो, राम्रोसित प्रयोग हो भने दारी काट्छ, नराम्रो प्रयोग हो भने गाला काट्छ। यो देशलाई नकाटोस्, देशलाई न विनाश नहोस्, जो अस्ति असोजको बाढीले देखाइदियो, वर्षाले देखाइदियो। त्यस कारणले यो खास गरी प्रकृति संरक्षण गर्ने, चुरे संरक्षण गर्ने, जलस्रोतको संरक्षण गर्ने, जल उपयोग गर्ने, जुन नदीको जुन रिभर लिङ्किङ प्रोजेक्ट छ त्यो सराहनीय छ, त्यसलाई गरेर जुन जुन ठाउँमा सिँचाइको सुविधा गरौँ, किनकि हाम्रो देशको उत्पादन बढाउँ, आयातमुखी कन्ट्रीबाट निर्यातमुखी या कम्तीमा व्यापार घाटा कम गर्न यो जलस्रोत विधेयकले अनि पुरा गरोस् नेपाली जनताको माग। यति धन्यवाद दिँदै धन्यवाद।
नेपालमा हाम्रो नदी नालाको हामीले त्यति मूल्य लिन सकेनौँ। 47 सालमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीको दिल्ली भ्रमणमा नेपालका नदी नाला भारतको साझा हुने सम्झौता भयो। त्यो सम्झौता भएपछि साठै जानुभएका मन्त्री साहना प्रधानले जीवनमा मेरो कालो टिक्का भनेर भन्नुभएको थियो त्यो सम्झौतालाई। जलस्रोतले खानेपानी, सिँचाइ, सरसफाइ, ऊर्जा, पर्यावरणको लागि मद्दत गर्छ। भारतको गङ्गा नदीको पानीमा नेपालका 6000 नदीनालाको औसत 45% त्यो पानी नेपालको पर्छ त्यो गङ्गा नदीमा। पृथ्वीको तापक्रम बढिरहेकोले नेपालका हिमालय काला पत्थरमा परिणत हुँदैछ र पानीको स्रोत कमजोर हुँदैछ। त्यसैले हामीले हाम्रो पानीको स्रोतलाई संरक्षण गर्नुपर्छ। र साथसाथै गणेशमान सिंहजीले टनकपुर र महाकाली सन्धि लगायतमा तत्कालीन सरकारबाट समर्थन गर्नु मृत्युपत्रमा हस्ताक्षर जस्तै हुने बताउनु भएको थियो। महाकाली सन्धिकै एक भाग पञ्चेश्वरमा नेपालले आफ्नो आधा खर्च राख्नुपर्ने, तर यसबाट भारतको 13 लाख हेक्टर जमिन सिँचाइ हुने, नेपालको 93,000 हेक्टर मात्र सिँचाइ हुने अवस्था छ, किनभने त्यहाँ नेपालको भूमियोग्य योभन्दा बढी छैन। महाकाली नदीको उद्गम लिम्पियाधुरा भनी महाकाली सन्धिको सम्झौता गर्नेहरूले लेखाउन नसक्दा आज नेपालको भूमि गुमाउनु पर्ने अवस्था भयो। सुगौली सन्धि अनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा महाकाली नदीको अधिकांश भाग साझा भनी लेखियो। पानीको विभाजन भारतलाई 96%, नेपाललाई 4% मात्र भयो। जलस्रोत विधेयकमा निजीको नाउँमा विदेशी पुँजीलाई जलस्रोत दिने उल्लेख छ। यो देशघाती हुनेछ। कोशी गण्डक सम्झौतामा देशघात देख्नेहरू महाकाली, माथिल्लो कर्णाली लगायत फुकोट कर्णालीसम्म देशघात देख्दैनन्। विदेशी पुँजीको सेवा गर्नेहरूले विदेशी पुँजीलाई शङ्का गर्दैनन्, मित्र ठान्छन्। स्वाभाविकले विदेशी पुँजी खराब हुन्छ, यसको चरित्र प्रतिक्रियावादी हुन्छ। यो संसदले बुझ्नु जरुरी छ। सरकारहरूले नेपालका जलविद्युत अरुण, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती 6, फुकोट कर्णाली, मुगु कर्णाली, तिला 1, तिला 2, कर्णाली पहिलो दोस्रो चरण, भेरी दोस्रो, जावा खोला, कर्णाली चिसापानी भारतलाई दिने सम्झौता जुन भयो त्यो सरकारहरूले गरेको अब अहिले खारेज गर्नु जरुरी छ। भारतलाई बिजुलीभन्दा पानीको आवश्यकता छ। आजको विज्ञानको युगमा ऊर्जाको विकल्प छ, तर खानेपानी र सिँचाइको लागि पानीको विकल्प छैन। नेपालको गौरवका आयोजना शिक्षा, स्वास्थ्य, कृषि र जलविद्युतलाई बनाउनु जरुरी छ। सर्वोच्च अदालतको फैसलालाई नेपालको स्वामित्व फैसला अनुसार नेपालको स्वामित्व भइसकेको 18 वर्षअघि निर्माणको जिम्मा पाएको जीएमआरले माथिल्लो कर्णाली परियोजनाको 60% सेयर सतलज र इरेदालाई बिक्री गर्यो। नेपालको जलविद्युत परियोजना भारतको कम्पनीले अर्को भारतीय कम्पनीलाई बेच्नु नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हो। 2080 पुस 19 गते नेपाल सरकार र भारत सरकारबीच भएको 15 बुँदे विद्युत व्यापार सम्झौताको प्रमाणित प्रतिलिपि एक नेपाली नागरिक रतन भण्डारीले पाउन सकेनन्। ऊर्जा मन्त्रालयले दिन नसक्ने भनी पत्र लेखेर उहाँलाई दिनुभयो। ऊर्जा मन्त्रालयले कुनै पनि नागरिकलाई ऊर्जासँग सम्बन्धित, जलस्रोतसँग सम्बन्धित पत्रहरू दिनु उपयुक्त हुन्छ, दिनुपर्छ।
मान्य सदस्य, समय सकियो।
यसरी नदिने भनेर पत्र दिनु त यो सूचनाको हक विपरीत हो। यसको सम्बन्धितहरूलाई जवाफदेही बनाउनुपर्छ। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामी अहिले जलस्रोत विधेयक 2081 सम्बन्धी प्रतिवेदन उप छलफल गरिरहेका छौँ र यो विधेयकलाई यो संसदबाट पारित गर्ने प्रक्रियामा करिब अन्तिमतिर छौँ। सबभन्दा पहिले त म यो खुसी व्यक्त गर्न चाहन्छु कि हिजो हामीले एउटा महत्त्वपूर्ण विधेयक पारित गऱ्यौँ, त्यो पनि महान शहीदको नामबाट, त्यो पनि बैतडी जस्तो अति चाहिँ पश्चिमको ठाउँबाट राणाकालमा त्यतिखेर त्यहाँदेखि भारत हुँदै यहाँ आएर चेतना दिएर गर्ने शहीद दशरथ चन्दको नामबाट हामीले हिजो एउटा स्वास्थ्य शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण विधेयक पारित गरेका छौँ। त्यसै गरी हामी अहिले यो जलस्रोत विधेयक पारित गर्ने क्रममा छौँ। म हाम्रो दलको तर्फबाट यो विधेयक जसरी आएको छ, यो विधेयकमा जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदनका समग्र विषयवस्तुहरूप्रति समर्थन व्यक्त गर्दछु र हाम्रो दलबाट यो प्रतिवेदन उप केही विषयवस्तुमा चाहिँ माननीय मन्त्रीज्यूलाई म आग्रह गर्दछु। सबभन्दा पहिले एउटा त म प्राविधिक कुरा नै आग्रह गर्दछु। त्यो भनेको यो जलस्रोत विधेयकको प्रतिवेदन 2081 छ। हामी आज जेठको 5 गते छौँ, हामी 82मा छौँ। सायद यो प्राविधिक विषयवस्तु भए पनि यसलाई पारित गर्ने बेलामा नै यसलाई 82 बनाएर यो समर्थन गरेर लैदिनको लागि म आग्रह गर्दछु। यो त प्राविधिक नै विषयवस्तु भयो। म अलिकति विषयगत रूपमा केही कुरा राख्न चाहन्छु कि हाम्रो जलस्रोत नै हाम्रो मुख्य विषयवस्तु हो। हामीले हाम्रो देशलाई अगाडि बढाउनलाई कृषिलाई मुख्य प्राथमिकता दिने भनेर हामी व्यापक छलफल गरिरहेका छौँ। कृषिलाई चाहिँ प्राथमिकता दिनको लागि सिँचाइको महत्त्वपूर्ण कुरा हुन्छ। सिँचाइका लागि हामीलाई चाहिँ पानी चाहिन्छ र त्यो पानीका बारे कुराकानी गर्दाखेरिमा त्यसका सबै पक्षहरूमा बारे यहाँ यसमा आएको छ। म यो 3 मिनटको समयमा खास गरेर हामीले हाम्रो बगेर खेर जाने पानी जति पनि पानी आएको छ त्यो सबै भारत गएको छ, त्यो हामीलाई कति रोक्न सक्छौँ। हाम्रो देशमा 2 घन्टा, 4 घन्टा, 2 दिन, 10 दिन, 1 महिना कति रोक्न सक्छौँ, जति रोक्न सक्यौँ त्यति हामीलाई फाइदा हुन्छ। यस कारणले यो हाम्रा चाहिँ जलाशययुक्त, चाहे त्यो सिँचाइका हुन् चाहे विद्युतका हुन्, महत्त्वपूर्ण छन्। यही प्रसङ्गमा यो प्रतिवेदनको 24मा जलस्रोतको सुरक्षा भनेको छ। त्यसको 6मा प्रकृतिमा आधारित जल सुरक्षाका उपाय प्रवर्धन गर्ने वा गराउने भनेको त हुँदैछ। त्यसमा मैले 3-4 शब्द चाहिँ थपौँ भन्ने म चाहिँ माननीय मन्त्रीसँग आग्रह गर्दछु। यो महत्त्वपूर्ण पनि छ र यसले सरकारलाई फाइदा नै गर्छ भन्ने लाग्छ। त्यो भनेको के भने जल सुरक्षा गर्नलाई माटो, ढुङ्गा, काठ, स्याउला जो हाम्रा पिता पुर्खादेखि हाम्रा अग्रजहरूले प्रयोग गर्दै आएका हुन्, त्यसको प्रयोग नगरेका कारणले गर्दाखेरिमा हाम्रा पुराना उहरू पनि लएनौँ, हाम्रा कुलोहरू, हाम्रा नहरहरू माटोबाट बनाउने कुराकानी गर्न सक्यौँ भने हाम्रो धेरै पैसा पनि जाँदैन, हाम्रो सिप श्रम पनि हुन्छ। खास गरेर हाम्रा तलका जो टार क्षेत्र, अलि सम्म क्षेत्र, त्यो ठाउँमा माटोको प्रयोगबाट बाँध बनाउने, ढुङ्गाको प्रयोगबाट बाँध बनाउने, हाम्रै सिप र श्रमबाट बनाउने कुरामा यसमा चाहिँ ध्यान दियौँ। यति विषयवस्तु माननीय मन्त्रीज्यूलाई स्वीकार गरिदिँदा यो विधेयक अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। भने यो पथान्तरको बारेमा पनि यहाँ हामी सङ्घीयतामा छौँ, स्थानीय तह र प्रदेश सरकारसँग आवश्यक समन्वय गर्नुपर्छ त भनेकै छ। त्यति मात्रै होइन, समन्वय मात्रै होइन, स्थानीय तह र प्रदेशको सिफारिसमा भन्ने शब्द राखियो भने हाम्रो सङ्घीयतालाई पनि राम्रो हुन्छ। यति दुई तिनवटा शब्दहरू यसलाई थपेर यो विधेयकलाई अझ परिष्कृत र राम्रो बनाउनको लागि म माननीय मन्त्रीज्यूसँग आग्रह गर्दछु। धन्यवाद।